भत्काएर प्रभावित बनाएको थियो। फेरि यसको अहिले बनाना स्मुथी यो होला लस्सी है। यो बसन्तपुरको एरिया चाहिँ एकदम घुम्ने लायकको ठाउँ रहेछ। फाइनली काठमाडौँ पुग्यो है।
ओ भोलि त झन् यस्तो प्रोग्राम छ त।
टाउको त त्यो सिसा खोलामा।
नै होइन,
कति 1 लाख निकाल्छ अरे भोलि।
त्यही भन्ने आज के अरे
त्यही भन्दै आएको थियो, न्युजमा चाहिँ त्यही भनिरहेछ अब।
आउँछ के 1 लाख। अब काठमाडौँमा काठमाडौँमा बेरोजगार यत्तिकै छ, ल जाऊ भन्ने भइहाल्छ कि गइहाल्छ।
पैसा 5000 देखि आइहाल्छ नि। होइन, त्यो बेरोजगारको पागलै हो।
अब अस्ति देख्नु भएन,
अस्ति मरेको कसले बेहोर्छ?
अब मरे सकियो क्या त्यो, मरे सकियो, अब जे जस्तो सकिहाल्यो त।
कामै छैन
जिन्दगी गयो नि त्यसको। अब
त्यसको त के त्यो।
चाहिँ म काठमाडौँ सिटीमा छु अहिले। ठ्याक्कै रत्न पार्कको यो फ्लाइओभर भड्याङ चढ्दैछौँ हामी। काठमाडौँको यो गर्मी, यो यहाँको आन्दोलन बडो रमाइलो छ है यहाँ, एकदम बडो रमाइलो छ। हामी जाने कता अब? यतापट्टि यो पाजामा छ। रत्नपार्कमा छौँ। आज त यो काठमाडौँमा चाहिँ आज दुईटा आन्दोलन, एउटा उतापट्टि यो वाला बाटो ब्लकै भएर रहेछ आज। एमालेको पार्टीको कार्यक्रमले गर्दा होला सायद यो बाटो ब्लकै चाहिँ हामी तल्लोबाट आइयो है। यतापट्टि टुडी खेल होला सायद यो। यो चाहिँ साथीहरू यो रत्न पार्कको एरिया हो है। यो साँझ पख यहाँ धेरै रमाइलो हुन्छ। अहिले त दिनमा घाम भएर होला मान्छेको चापाचाप लगभग कमै मात्रामा देखिरहेको छु। यहाँ माथितिर यो फुलहरू फुलेर चाहिँ एकदम रमाइलो देखिएको छ। यहाँनिर चाहिँ यो नेपालको नेसनल फ्ल्याग धेरै राम्रो देखिएको छ, हावा चलेर फरफराइरहेको छ। यतापट्टिको मन्दिरको नाम के अरे? यहाँ छ त यतातिर के रानी पोखरी है। यहाँभन्दा उतापट्टि चाहिँ रानी पोखरी छ है साथीहरू, यतापट्टि। अहिले चाहिँ हामी गएनौँ, हामी चाहिँ यहाँ सामान किन्ने भनेर यहाँ अब कहाँ जाने, न्यु रोड असन भएर होला। अहिले चाहिँ यहाँ दिन भएर होला मान्छेहरू छैन। यहाँ चाहिँ यो गाडीहरू चाहिँ यो नगरको नि होला नि होइन, महानगरको गाडी होला सायद यो। अलग्गै कलर लगाएर, गाडीको कलर पनि एउटै छ, नेम प्लेट पनि एउटै ब्ल्याक कलरको रहेछ। जाने बाटो धरोडा जान्छ, धरोडा है। यो चाहिँ बसन्तपुर दरबार, पुरानो राजाको टाइममा बनाएको दरबार हो है, बसन्तपुर दरबार। यहाँ चाहिँ भूकम्पले अलिकति भत्काएर प्रभावित बनाएको थियो। फेरि यसको अहिले बन्दैछ फेरि।
मेन रोडको
यहाँ चाहिँ सामानहरू पनि यहाँभरको पाउँछ जस्तो चाहियो त्यस्तै है। हामी चाहिँ यहाँ खाजा खाने तयारीमा छौँ अब। बसन्तपुर फुड कर्ट ल आउँछ युट्युबमा है त।
हाई, अब जाने हो हामी अब खाजा खान।
चेट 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 गरेर बालेनको सिटी, बालेन शाह।
गल्ली नै गल्ली छ, गल्ली नै गल्ली। कहाँ हो यहाँ जाने? ल ल जाउँ जाउँ। ल फाइनली हामी चाहिँ यो फुड हबमा जाँदैछौँ है। सानो बाटो रहेछ।
सस्तो खोज्नु पर्थेन अरे।
सक्छ होला चाहिँ। यहाँ चाहिँ यसरी बसेर रहेछ क्या सिस्टम फेरि।
छोरा सुताउनु मिल्ने भए। मेरो दुईटा बहिनी
माया गर्छ नि मामुलाई।
आमा छोराको भेट।
ल हेर्दै त्यहाँ खै हाई गरिदियो बाबु।
ए आमा छोराको भेट।
म सोधाउँछु यहाँ। यसरी बसेर खाने ठाउँ रहेछ यसरी। यहाँ मेरो छोरा पनि दिनभरि बोकेर मैले हिँड्ने बिचरा परेसान भयो होला केटो, पसिना आएर।
कपडा खोल्दैको अझै भित्र अर्को
ए भोक लाग्छ क्या हो है?
मेरो दुईटा सालीहरू, यो छोरो यता बुढी।
नक्कली नक्कली
हाम्रो चाहिँ खाजाको डिमान्ड आइसक्यो। सबभन्दा पहिला लस्सी, यसको नाम के रे?
Smoothie, banana smoothie.
Banana smoothie. यो होला लस्सी है। अब के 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 आउँदैछ, अब के के आउँदैछ।
पछि अनि मैले 15 रुपियाँ दिएँ, अनि त्यसपछि त पछि अनि फेरि
हेलो
उता हेर्दै बाबु, उता उता हेर।
बाफ्रे, स्माइल हानिदिन्छ छोरोले, स्माइल। खै आँखा मार्दिनु एकचोटि, आँखा झिम्काउने त यतातिर क्यामेरामा। हेलो गाइज भन, हेलो गाइज भन, ल हेलो गाइज भन।
हेलो गर्ने त अब त।
मैले त यो पैसा छिराइदिएपछि 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ पनि हो र यस्तो अरे, त्यहाँ 100 रहेछ त्यसमा यस्तो अरे। मैले त किन लगाइदिएको त भनेर चाहिँ
एकचोटि के गर्यो भन्नु न, टिका छ्याट छ्याट लगाइदियो कि, अनि पैसा आएर के हो त्यस्तो हिँड्दा हिँड्दा यसो सेट लगाइदियो कि।
सालीहरू सब प्याकिङ नाइमा
लगायत हाम्रो चाहिँ डिमान्ड आइसक्यो। यसको नाम के हो, के भन्छ यसलाई?
Chicken platter.
Chicken platter छ के हो खै, म फर्स्ट टाइम सुन्दैछु होइन गाइज। हेरिहाल्नु मलाई यस्तो राम्रो छ एकदम, सबै छ यहाँ। मोमो छ, चिकन चिल्ली, अनि यसलाई के भन्छ, यो के हो, यो अलग छ, ससेज भयो। यसलाई के भन्छ, यो आलु भुटेको चिप्स के भन्छ, आलु चिप्स, आलु स्ल्याक।
यस्तो हालिदिनु होइन, काठमाडौँको चटनी।
ए यस्तो छ यो चाहिँ सेट। डिमान्ड धेरै छ, आउँदैछ है अहिले चाहिँ यो आएको छ। यहाँ मोमो चाउमिन आइसक्यो नि। उताबाट यस्तो ए खाने यो अब यहाँ चाउमिन खाँदैछौँ, मोमो खाइसक्यौँ होइन।
यता हेर, यता यता बाबु।
को खाइन्छ, खाएको खाइन्छ, खायो तर पाएँ।
हेर्ने हेरेर
मेरो छोराले पनि खान्छु भनिरहेको छ है गाइज।
हेर्ने मुख रसाउने बस्ने।
म चाहिँ त्यस्तो नगर्नु न।
खाइदियो छोरा, खाइदियो खाइदियो खाइदियो, ए मेरो लागिहाल्यो।
उयो
ल ल भएछ अरे।
हेर्न टमाटर सस
बसन्तपुर दरबार ए यो भत्किएको पहिला पिज्जा हट। यो बसन्तपुर दरबार क्षेत्र एरिया। हामी चाहिँ यहाँ खाजा खानको लागि आएको थियौँ। अब खाजा खाएर फर्किन लाग्यो। अब यो चाहिँ हाम्रो यो भन्टेहरू पहेँलो कपडा लगाएर रातो कपडा।
हामी त यस्तै हो कि। यहाँनिर चाहिँ पाइपिङहरू बिछाउनु ला रहेछ, खनेर पुरा मेन्टेनेन्स चल्दैछ। बसन्तपुर प्लाजा, पुरानो घर हो, एकदम धेरै पुरानो, हामीभन्दा पनि पुरानो घरहरू। यो पुरानो घरहरू पहिचानको लागि पनि होला यो पुरानो घरहरू राखेको अझै पनि। हनुमान ढोका दरबार, जुस अड्डा, यहाँ जुसको हरेक भेराइटी पाइन्छ होला, त्यही भएर नामै जुस अड्डा राख्दैछ, जुस अड्डा। कता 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 हिँडेको बिजुली बालेर हामी चाहिँ पसलमा आयो है। ए लेडिजहरूको आइटम, लेडिजहरूको आइटम। ओ याम्ची, यो बसन्तपुरको एरिया चाहिँ एकदम घुम्ने लायकको ठाउँ रहेछ। यहाँ गाडीहरू खास चल्दैन यतातिर, यहाँ चाहिँ खै आफ्नै गाडीमा हिँड्ने होइन साथीहरू, पैदल मार्च हो, मजाको छ। यतापट्टिको साइडमा चाहिँ पुरै खाने फुड आइटम मात्रै छ, होटलहरू रेस्टुरेन्टहरू राम्रो बसेर खाने। हामी चाहिँ मजाले आज बसेर खायौँ यतापट्टिको एरिया।
ल अब हामी गयौँ।
अब हामी यहाँनिर रमाइलो ठाउँ छ। अब हामी यहाँबाट अगाडिपट्टि गएपछि ठ्याक्कै न्यु रोड सुरु हुन्छ। सामानहरू त पाइन्छ र मजा मजाको किन्नलाई, यस्तो भने त्यस्तै सामान पाइन्छ किन्नलाई। बट यो चाहिँ बालेन शाहको सिटी हो है साथीहरू, त्यो विकासहरू राम्रै भएको छ। यहाँनिर त यो पाइपिङ बिछाउनु ला रहेछ, त्यो भएको भएर अलिकति डिस्टर्ब टाइपको देखिरहेछ। बसन्तपुर
46,000 लागेको
के हो यो? के दियो यो?
यो 46 एनिभर्सरी के
त्यसले क्यास दिएको क्या।
ओ बाफ्रे,
हो, 46 इयर्स।
45 एनिभर्सरीमा।
होइन एउटा डायमन्डको सुन किने के डायमन्डको के किने फुली हो, डायमन्डको
ए 45। यो हेर्नु साथ देव कर्नरमा 45 इयर्सको उ लागेको रहेछ के एनिभर्सरी।
गिफ्ट दिएको हामीलाई, गिफ्ट
अनि त्यसपछि यसमा डिस्काउन्ट पनि छ गाइस।
अनि त्यो होइन त्यसको के अरे 67 हो कि कति भनेको थियो, अनि डिस्काउन्ट गरेर अनि 4500 एनिभर्सरी
25 डिस्काउन्ट। नै बसन्तपुरको यही हो मेन
45। ए
मन्दिर हो यो। मन्दिरै मन्दिर भएको सहर भनेर चाहिँ एउटा विश्वको गिनिज बुकमा नाम काठमाडौँ सिटीको आउँछ। त्यही भएर होला हेर्नु यति धेरै मन्दिर छ। यो पशुपति मन्दिर होइन, यो चाहिँ बसन्तपुर दरबारको मन्दिर हो। यहाँ यति धेरै मन्दिरै मन्दिर छ। हजुर खै काल भैरव,
यो अघिको त्यो भन्थ्यो क्या अघि कालभैरव मन्दिर
यो काल भैरव धेरै धर्म मान्ने मान्छेहरू विशेष गरेर यहाँ चाहिँ इन्डियाको टुरिस्टहरू धेरै आउनुभएको पाइयो। नेपालमा चाहिँ यो हिन्दू धर्म विशेष गरेर तपाईँ हिन्दू धर्म मान्नेहरूलाई चाहिँ धेरै राम्रो मन्दिरहरू छ। त्यही भएर पनि यो यहाँ इन्डियाको साथीहरू धेरै हुनुहुन्छ यहाँ। ल जाम जाम, के भयो? नगर डराउला होइन, कहाँ के
होइन सिगार निकाल्ने कि
हिरो भइहाल्छ कि। यो सपिङ सेन्टरहरू हेर्नु, ब्यागहरू यस्तो राम्रो पाउँछ। काठमाडौँको ट्राफिक जाम, काठमाडौँको जाम हो साथीहरू, काठमाडौँको जाम। के किन्ने हो? रुने होइन कान्छा, माथि।
हजुर छोरालाई यता बोलाउनु त।
यहाँ पुरा विदेशीहरू छ यहाँ विदेशीहरू हनुमान छ, विदेशीहरू।
होइन बजार जाने होला नि।
हजुर तल जाउँ न पहिला, यस्तो सामान लिन।
ए मोबाइल छ ल्याउनु हुँदैन यो।
तल मोबाइल छ कि जाउँ यहाँ तल हो कि अघि भेट्थेँ तलपट्टि। काठमाडौँ घुम्ने भएपछि आउनुहोस् है साथीहरू, जो पनि हुनुहुन्छ काठमाडौँ घुम्ने भए जानु भएपछि आउने। यहाँ पनि फेरि यस्तो माग्ने सिस्टमहरू सुरु भएर रहेछ, बच्चा बच्चा बिचरा कहाँबाट आएर। यो काठमाडौँको एकदम पुरानो, सबैभन्दा पुरानो मार्केट हो यो विशाल बजार। 2026 सालमा स्थापित भएको यो विशाल बजार। हामी भन्दा पनि हाम्रो बुवाहरू भन्दा पनि जेठो। विशाल बजार एकदम महँगो छ यहाँ। सामान किन्न जानुहुन्छ भने विशाल बजारको गेट हो। यहाँ ठुलो कम्प्लेक्स हो यतापट्टि। विशाल बजार सबैभन्दा पुरानो, एकदम सायद लाग्छ काठमाडौँको पुरानो मध्ये नम्बर 1मै आउन सक्छ विशाल बजार। यो भवन पनि त्यो पुरानो हो, त्यसपछि मेन्टेन सायद भएको छैन होला। यहाँ चाहिँ यो साथीहरू यो न्यु रोड हो अहिले है। न्यु रोड एकदम राम्रो बनाएर रहेछ अहिले। एकचोटि यहाँ विवाद परेको थियो, अहिले फुटपाथको लाइन अलग छ, राम्रो बनाएको छ। बिचबाट गाडीहरू हिँड्ने फुटपाथ पनि एकदम ठुलो छ, फेरि एकदम ठुलो छ। जो सामानहरू चाहिँ अलिकति महँगो सबै पाइने रहेछ त्यो ठाउँमा न्यु रोड साइडमा, तर हल्का एक्सपेन्सिभ अलिक भएको हो कि जस्तो लाग्यो। त्यस्तो सामानहरू अलिकति महँगो हो कि जस्तो मात्र लाग्यो हेर्नु।
अन्त सिँढीमा भङ्ग हान्दै
एकदम भिडभाड छ है, भिडभाड। यो चाहिँ यता फुटपाथको लाइन। यही हो साथीहरू काठमाडौँको न्यु रोड भन्ने। यतापट्टि मैले एउटा रिपेयर सेन्टरमा चाहिँ आइफोनको ब्याक साइड गएको थियो, त्यो बनाउन दिएको थिएँ, सायद भयो होला। हामी चाहिँ त्यहाँ जाँदैछौँ, अब त्यहाँ जाँदैछौँ। क्लासिक हाउस पसलको नामै कहाँ गयो यार, SD mobile hub repair. यसमा चाहिँ मैले चाहिँ दिएको थिएँ, सायद फाइनली भयो होला है। यहाँ चाहिँ मेरो फोनको ब्याक खसेको थियो पछाडिको ब्याक साइड कभरलाई चाहिँ राम्रो बनाउनु भएछ।
ऊ पनि यसको कभर पनि थियो। ए
यो चाहिँ तपाईँहरू चाहिँ काठमाडौँ आउनुभएको छ भने यो वाला कुन चाहिँ रे SD mobile hub रिपेयरमा आउनु होला। यो मेरो फोन सबै टुटेको थियो भने यसमा
कतिलाई अनलाइनमा राखिदिनु कति छ अनलाइनमा?
यो चाहिँ फुटेको थियो, अहिले चाहिँ ठ्याक्क ठ्याक्क बनाइदियो होइन 2000मा, एकदम राम्रो गराइदिनु भएछ। म चाहिँ ह्याप्पी भएँ होइन। सेम टु सेम
के अरे? ए
होइन 2000 दियो न, 2000। ओके thank you बहिनी, राम्रो गराइदिनु भयो।
खै मलाई
हेर साली कस्तो राम्रो बनाइदिए। गएको थियो कि सबै यो गएको थियो, यो गएको थियो कि अघि फुटेको थियो, गयो।
ए
खै खोल त एकचोटि, कभर खोल न एकचोटि, कभर खोल त कि हेर्नु पऱ्यो नि।
यसको यसको प्यानलै हो फेरि।
के भएर फाल्नुभयो पेट त्यस्तो यो?
खसेको माथि हो पेट।
सायद यो पनि पो रहेछ त। खै
बनाए त नि त्यसमा लाउँछ, यो आउँछ कि त्यसमा।
के भयो र? किन यो पनि पट्टी भएको थियो झन् पाइन्न हुन्थ्यो झन् साइड
यो त पहिले भएको थियो, म दिल्ली गर्न लागेको पाएन भनेर।
आउँदैछ त। र
त्यसैमा आउँछ कि खासमा। ल
खै किन आउनु भनेर।
तिनीहरूले अब पुरै हाल्न पर्ने भएर त्यही भएर नहाल्यो भने त्यतिमा फुटेछ नि त। म सस्तोमा हाल्ने भयो त्यही भएर। ल जाउँ। ओके thank you, राम्रो गरिदिनु भयो। जाम धेरै छ यार। बौद्धमा हामी पुग्यो है अब। जाउँ न पानी खाउँ न, पानी गर्दै। काठमाडौँ बौद्ध सपिङको लागि जति पनि कति हो कति सपिङ कति गर्न सक्नुहुन्छ। सपिङै सपिङ, सपिङै सपिङ साथीहरू, सपिङै सपिङ। ओयामजी बौद्ध है साथीहरू, बौद्ध यो ए नाको त कति हो भक्तजनहरू, दर्शन गर्ने दर्शकहरू।
1500 जति मान्छे।
Thank you for visit. कति राम्रो होइन, कति राम्रो। सुतेछु मैले यति राम्रो छ बौद्ध,
तिम्रो जामा चाहिँ के न पहिला
बौद्ध राम्रो छ है। बौद्ध स्तूप धेरै राम्रो छ।